साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ? त्यसो हो भने आइपिओ भर्नेहरूको लागि एउटा खुसीको खबर आएको छ। एउटा नयाँ कम्पनीलाई धितोपत्र बोर्डले आइपिओ जारी गर्नको लागि स्वीकृति दिएको छ। अर्थात् फेरि अर्को एउटा नयाँ कम्पनीको आइपिओ आउने भएको छ। साथीहरू, अब यो आजको भिडियोमा चाहिँ आउँदै गरेको नयाँ आइपिओ कुन कम्पनीको हो, कति रुपैयाँ बराबरको कति किता आइपिओ सेयर जारी गर्दैछ, यो भर्नको लागि कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। तपाईँ पनि त्यस्ता अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, एउटा नयाँ कम्पनीको आइपिओ आउने भएको छ। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि एउटा हाइड्रोपावरको कम्पनीलाई अनुमति दिएको छ। अब कुन कम्पनी हो त? यो कम्पनी भनेको विकास हाइड्रोपावर कम्पनी लिमिटेड रहेको छ। यो विकास हाइड्रोपावर कम्पनी लिमिटेडलाई चाहिँ नेपाल धितोपत्र बोर्डले आइपिओ जारी गर्नको लागि अनुमति दिइसकेको छ। अब यो कम्पनीले पनि आइपिओ जारी गर्नेछ। अब कति रुपैयाँ बराबरको खुल्दैछ त? यो विकास हाइड्रोपावर कम्पनी लिमिटेडले चाहिँ टोटल 44,54,59,600 रुपैयाँ बराबरको टोटल 44,54,598 किता आइपिओ सेयर जारी गर्दैछ। र कति रुपैयाँ पर्छ त? यो चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको आइपिओ हो। एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यो विकास हाइड्रोपावर कम्पनी लिमिटेडको बिक्री प्रबन्धकको कुरा गर्नुपर्दा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यो विकास हाइड्रोपावर कम्पनी लिमिटेडले चाहिँ अब आइपिओ जारी गर्ने भएको छ। धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेको छ। यसले अब आइपिओ जारी गर्नेछ। मैले भर्खर पनि भनिसकेको छु कति किता जारी गर्दैछ त? 44,54,598 किता जारी गर्दैछ। यसले चाहिँ अब पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पहिलो चरणमा यसले आइपिओ जारी गर्छ। त्यसपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि यसले जारी गर्नेछ। र यसरी चाहिँ यो आजको भिडियोमा नेपाल धितोपत्र बोर्डले नयाँ यो विकास हाइड्रोपावर कम्पनी लिमिटेडलाई आइपिओ जारी गर्नको लागि स्वीकृति दिएको हुनाले यसैको विषयमा जानकारी गराएँ। यदि तपाईहरू चाहिँ अब यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि यस्ता यो आइपिओ एफपिओहरूसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आजको लागि यति नै। हस्त, धन्यवाद।